मुरारे त्रिपुरन्तकारे भानु शशि भौमिशतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम केशवाय नमः। ओम नारायण नमः। ओम माधवाय नमः। ओम श्री सत्यनारायण। ईश्वर सहस्राक्षो तेजराशि जगतपते अनुकम्पया भक्ता गिरणादा दिवाकर। श्री सूर्यनारायण नारायण नमः। श्री सत्य नमः। श्री बाङ्मयमूर्तये नमः। हरे मुरारे त्रिपुरन्तकारे भानु शशि भौमिशतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। फेरि कसले फोन गर्यो? यो चाहिँ बिहान पूजा गर्न लाग्ला। हेलो
गुरुजी, दर्शन।
हरे नमो नमः, भन्नुहोस्।
गुरुजीलाई यसो घरमा बाको श्राद्ध थियो र सम्झे थिए।
सम्झनु भयो, खुसी लाग्यो। बरु कहिलेलाई गर्नुपर्ने भन्नुहोस् न।
आज गर्नुपर्ने थियो।
ल ल भइहाल्छ नि, एकछिनपछि फोन गर्छु है हजुरलाई मैले।
हुन्छ हुन्छ गुरुजी, ल अहिले फोन राखेँ।
यो सोह्र सातको बेला सबैले बोलाउँछन्, सबैको चित्त बुझाउनु पर्ने जजमानहरूलाई। घाम कति चर्किए, यस कहाँ भन्यो उस कहाँ भन्यो, सबै कहाँ जानु पर्यो, सबैले चित्त बुझाउनु पर्यो। यो भल छपाईको बेला यतिखेर हुन्न भन्न पनि भएन, पछि फेरि बोलाउँदैनन्। आइए बाबै, आइया। गाउँघरमा त्यति पण्डित पनि छैन, म एउटै हो, सबैले मलाई हैरान घटाउँछन्। ए मरे, यो सोह्र श्राद्ध पनि भलै हो। अब बोलाएनन् भने बोलाएनन् भन्न पऱ्यो, बोलाउँदा यस्तो चौपट छ। फेरि फोन गरेँ, कसले फोन गर्यो? हेलो
पण्डित बा नमस्कार है, नमस्कार।
नमो नारायण।
पण्डित बा सोह्र श्राद्ध लाग्यो, श्राद्ध गर्नुपर्ने थियो बाको, के भन्नुहुन्छ हजुरले?
बरु को बोल्नुभयो मैले चिनेन क्यारे?
पण्डित बा म त्यही माथि लाएर माइलो के पण्डित बा।
ए अँ बाबु, कहिले लाग्यो श्राद्ध?
आज यो पण्डितजी चाँडै आउनु होला है। सुन्नुहोस् पण्डित बा, बरु गोजी टन्नै भरिदिउँला, विधि पुर्याएर गर्ने हो, दिनभरि कतै नभुल्ने गरी चाहिँ आउनु होला नि।
टन्नै त भन्यौ होइन, कति हो टन्नै भनेको?
कति भनौँ पण्डित बा, गोडा 7-1 हजार दिउँला नि, बरु दिनभरि बस्नुपर्छ नि फेरि।
7000?
पण्डित बा सुन्नुहोस् त, हेलो पण्डित बा, पण्डित बा, बुढा कता हराएका हुन्, नेट नटिप्या हो कि त्यहाँ गाई घुइँदै सुन्ने आज। हेलो पण्डित बा, पण्डित बा, पण्डित बा।
अँ बाबु, अँ बाबु, अँ हुन्छ हुन्छ, म आइहाल्छु, म आइहाल्छु।
ए ल ल ल हुन्छ पण्डित बा, ल राखेँ है त ल।
ल बाबु, ल ल। भोलिको लागि धेरै श्राद्ध पर्ला जस्तो छ। आफू चाहिँ 7000मा प्याक भइयो, कसैलाई त पठाउनै पर्यो नि। ए त्यही लफङ्गो गोवर्धन छ, त्यसैलाई पठाउनु पर्यो। त्यसलाई फोनै गर्न पर्ने भयो। आउँछ फेरि।
के पारिछ नि साउनीले फेरि? रौसीमा पनि के हालेर बनाउँछौ र? पण्डित बुढाले किन फोन गरे? हेलो कन्जुस पण्डित, म फुर्सद नभएको मान्छेलाई के कति कामले सम्झ्यौ?
ए गोवर्धन बाबु, तिमी कहाँ छौ? यसो भेट्न पर्ने काम थियो अलिकति।
बिना पैसा गोवर्धनले काम गर्दैन। पैसा आउँछ भने त गोवर्धन जहाँ पनि हाजिर हुन्छ नि।
अँ के अँ, पैसा नै आउने काम हो, पहिला मलाई भेट न।
ल अब पैसा आउने हो भने त भेटौँ न त। ल म एकैछिनमा तपाईँको घरमा आएँ है त।
ल ल ल।
बुढाले बोलाइहाल्यो अब।
कहाँ जाने हो? पह पह, म पनि जान्छु।
एकछिन यहीँ बस तिमी। बुढाले मलाई बोलाएछन्, किन बोलाएका छन् म बुझेर आउँछु। त्यसपछि के काम भएछ सँगै मिलेर गरौँ लाग्यो रे।
ल ल, छिटो आइहाल नि फेरि।
ल ल ल म गएर आउँछु।
धैत्तेरिका हो, यसलाई आज श्राद्ध गराउनु पठाउनु भनेको धोकेर पो आएछ।
होइन पण्डित बा, केलाई बोलाउनु भयो?
अब जस्तो भए पनि काम हराउनै पर्यो, अब अरू कसलाई खोज्नु?
होइन बुढा, के खोज्ने कुरा गरे आऊ। ल ल के काम छिटो भन।
अब हेर केटा, सबै कहाँ श्राद्ध छ, म प्याक भइहालेँ। आज त पल्लो गाउँको टिके कहाँ गएर श्राद्ध गराएर आइज।
ए बुढा, तिम्रो दिमाग फुस्किया छ कि क्या हो? कहाँमा पण्डित हो र?
के भयो त? तँलाई कसैले चिन्दैन, म अमेरिका गएर पण्डित पढेर आएको भन्न, त्यति भने भइहाल्यो नि।
अनि पूजा गर्ने कसरी त सिकाउ न त। पैसा आउने भएपछि मान्छे जोगी त बन्छ, मलाई पण्डित बन्न के भयो?
ल सुन, जजमान कहाँ गएर नबुझ्ने गरी जे जे बोले पनि हुन्छ। 15-20 मिनटलाई हो के अरे, उनीहरूले नबुझ्ने गरी जे जे फटफटाउने फटफटा। पहिले सुरुमा जौती लाने, कुश, केसरी, माटो, दुना, टपरी, यस्तै यस्तैमा भइहाल्छ नि।
ल बुढा, तिम्रो काम भयो, यति सजिलो रहेछ। बरु मलाई पैसा कति दिन्छौ?
पैसा 200-400 कति दिन्छन्, त्यसमा 150 रुपियाँ मलाइले, त्यहाँ परेका सामान पनि मलाइले, अरू जे जे गर्ने गर।
ल ल म गएँ त्यसो भए, सबै गरिदिन्छु मैले काम त।
ए पक पक, त्यसै गएर हुन्छ? पण्डित भएर गएपछि किताब सिताब लाने, पण्डितको जस्तो भेष लाएर जानु पर्दैन। अनि पक, मैले फोन गरिदिन्छु, तँलाई चिन्नु पऱ्यो नि त्यहाँ।
ल ल छिटो गर्नुहोस्।
हजुर पण्डितजी।
अँ टिकाराम, आज म आउन भ्याइनँ, मैले राम्रो पण्डित पठाइदिएको छु, त्यसैबाट श्राद्ध गराऊ है।
ल ल छिटो पठाउनु है, मैले यहाँ सबै तयारी गर्दै गर्छु। ल।
ल ल ल, राखेँ फोन। ल यो त ल आइज। ल, तेरो मुख चाहिँ ठुस्स गनाएको छ आज, यो खा, लुवाङ खा त, मुख अलिक गनाएको। यहाँ सुन, किताब सिताब दिन्छु, कपडा सपडा लाएर।
बुढा त आज अर्को प्याक पनि
यहाँ यहाँ आइज, यहाँ आइज।
ल्याउ न, ल्याउ बुढा ल्याउ, मैले लगाइदिएर जान्छु, गरिदिन्छु पुरै।
यो किताब समात, ल यो किताब समात, समात।
के दियौ यस्तो पिरो?
साइन्स भयो, बिहान बिहान के गर्ने, पनिर बनाएर पठाउँछु भनेको आज खाएर बिहानै ढोकेर आएछ सेउलो। फेरि उहाँ चाहिँ पन्डित जस्तो भएर जानु पऱ्यो, मान्छेले गन्दैन कति खतारी छन् मजाले असल मान्छे।
छिटो गर न बुढा, छिटो गर।
छिटो गर, तैँले छिटो गर,
मैले त अब तिमी देऊ, म लाएर गइदिन्छु झ्यामछुम।
उहाँ गएर फेरि इज्जत नफालेस्। ल
मेरो विश्वास छैन तिमीलाई।
उठ के नगरी नगर त, अब अलि घर गएर एउटा कागती खाएर गएस्।
अब लगभग छोड्छ। अब म तिमी के खाना दियौ के विष दियौ कि चाहिँ लाग्छ म।
भरे नगर नगर नगर। किताब किताब खै, किताब किताब माथि बाहिर राख, फेरि भुल्लास् कहाँ उहाँ गएर चाहिँ तालमा कहाँ हरायो भने खोल्दास् नि।
ए ए भुँडी भुल्दै भुल्दिनँ मलाई घर गएर लाउँछु मैले।
कपडा यहीँ लाउँछ कि घर गएर लाउँछस्?
घर
पक पक, यो चाहिँ फेरि कचाकुचु पार्लास्, पटेर राख्नु यसरी समात।
हुन्छ।
नचलाए त आज त धेरै हिरो हुने भइस् नि।
दामी छ क्या हो, बुढो त लगाइदियो लगाइदिन्छ।
ल ल, यो कचाकुचु नपारी सधैँ चिज 2500 परेको यो।
ल ल ल म गएर लाएर आउँछु कि बुढा।
ल राम्रोसित गरेस् नि फेरि गएर जा।
ल तिमी ढुक्क भौ। मैले
त्यहाँ कति पर्छ मलाई 150 रुपियाँ छुट्याएर ल्याइदिनु।
ए मेरो विश्वास छैन क्या भनेको तिमीलाई।
जा जा छिटो जा। के गर्ने, सबैलाई श्राद्धै गर्नु परेछ, मान्छे पुर्याउनै गाह्रो छ। जे जमानको मन पनि थाम्नै पऱ्यो, जस्ता भए पनि त्यस्ताले पण्डित बनाएर सिँगारेर पठाउनु पर्ने। यो जमाना पनि कस्तो आयो कस्तो आयो, गतिलो मान्छे पाइँदैन। आज बालिकाले कर्मकाण्ड पढ्न छोडे, गाउँमा कोही पनि छैनन्। यस्तो चालाले त्यस्तालाई चाहिँ सिँगारेर पठाउनु परेछ। यस्तो चालाले त हाम्रो समाज कता जाला खै।
शिव सस्योना सुहवा भवन्तु इत्यादि। ए मैले त पुरै पढिदिन्छु, म सानो मान्छे होइन। तर मेरो कर्म खाने भाँडो भनेको यो किताब नै रहेछ। म रौसी मात्रै खाएर मात्रै रहेछ। म मात्रै गएँ भने पैसा पक्का कम दिन्छन्। पार्वतीलाई लिएर गएँ भने पैसा जति भने नि झर्छ।
होइन, यिनी के बौला जस्तो भएर आएका हुन्?
ए पार्वती, ल हिँड, आज पण्डित हुन पर्ने भयो पल्लो गाउँ गएर।
होइन, के बौला हौ तिमी? म कहाँ पण्डित हो र?
कहाँ तिमीलाई पण्डित भनेको छु त? तिमीले मसँग गएर जो श्राद्ध गर्ने मान्छे छ त्यसलाई रिजाएर फकाएर त्यसको पैसा लुट्ने हो। ल ल हिँड छिटो।
तिमीलाई छट्टु
छट्टु टट्टु पछि भन्दै गएर उसले, अहिले हिँड छिटो हिँड।
ल ल हुन्छ, ल ल हिँड।
आफ्नो मान्छेलाई समाएर लान छैन, हिँड अरे।
यसरी गरेकोले तिमीलाई पण्डित भन्छ? खै र टिका सिका लगाएकै छैनौ।
हो त्यही भएर तिमीले लगाइदेऊ भनेर त ल्याएको छु के अरे टिका। लु यो लगाइदेऊ, अनि यो पनि लगाइदेऊ। के अरे राम्रो पारेर लगाइदेऊ न, तिमी भएको के काम त, ल लगाइदेऊ।
यस्ता मान्छेलाई कसैले पण्डित भन्छ?
त्यही भन्दैन भनेर तिमी सब लगाइदेऊ न, राम्रो बनाएर लाऊ।
यस्तो मान्छे। ल भयो।
ए भयो, ल यो राख, काम लाउँछ। गोजा राख, तिम्रो गोजा राख, चाहिन्न मलाई। ल हिँड हिँड, उहाँ गरिदिनु पर्ने सबै।
मैले जानेको गरिसकेँ, अब चाहिँ अरू सबै पण्डितजी आएर गर्दै गर्नु पर्ला। ओहो पण्डितजी आउनुभयो, नमस्कार है।
नमस्कार नमस्कार।
तपाईँलाई माथिल्ला घर पण्डितले पठाउनु भएको?
अँ उहाँले नै पठाउनु भएको।
ल आएर बस, आएर बस्नु।
खै त तपाईँले खै रेखी ल्याउनु भएको छैन, रेखी ल्याउनुहोस्। खै अक्षता छैन, अबिर अक्षता खै ल्याएको? सबै ल्याएर ट्याक्क मिलाउनु न। तपाईँलाई के सिकाउनु पर्छ?
होइन के भन्नुहुन्छ, यो श्राद्ध हो क्या पण्डितजी?
कहाँ रेखीको र रातो टिकाको कुरा गर्नुभएको हजुरले?
ए उहाँ त विदेशमा सिकेर आएको पण्डित हो के, यहाँभन्दा थोरै फरक भइहाल्छ नि।
भनेपछि खुरुक्क ल्याउनु नि सामान यार, पण्डितको इज्जतै छैन, सिधै खुरुक्क ल्याउनुहोस्।
ल ल सबै सामान ल्याइसकेको छु, तपाईँले भनेको पनि ल्याइदिन्छु।
हो यो नि सम्मान, यो नि इज्जत। ल सुरु गरेँ है त मैले।
ल हुन्छ ल।
ए घाम पनि यता डह्रो रहेछ, अब यतापट्टि बसेर पढ्छु मैले। ओल्यो
होइन के खालको पण्डित रहेछ र, नागेर जान्छ, के गरेको होला यो पण्डितले?
कर्म प्रत विधि प्रथमशतम यदा देवे सेवेन अग्नि नमातम दिनवे विनसमन कलियुगतम प्रथम चरणे प्रथम चरणे भरते भरतखण्डे जम्बी भरते कपिले सबदेवान पूजयानी रोडिनी तीर्थदेवमती यथामणि अनन्त समस्त फलने अन्त शान्ति प्रचस्य मे। यस्ताहरूले नै ल बत्ती सत्ती मैले चाहिँ बालिदिन्थेँ, तपाईँले बाल्नु ठिकै छ। गरणे ब्रह्मा दिनु र प्रार्थना गरी दान प्रतिष्ठा एवं भूयासीपति तत्काल दिनु भनेको छ है। कर्ताजी सुन्नुहोस्। मम सन्तो मनोरथा इति अर्थकिनत इति भूमि दानता अब तिलास्तु थोरमे थोरमे चिता मन बलपन स अवर गमद पुरस परस्तु व्यवसतो अनुपत अनुपे। पण्डितजीले खाना पर्ने माग गरेको छ यो उसले, म खाइदिन्छु है, म च्याप्प खाइदिन्छु, त्यसपछि अरू गर्दै गरौँला।
ल ल हुन्छ ल खानु।
पढ्छु पनि सुन्नुहोस् तपाईँ। अब पैसा सैसा अलिअलि हाल्नुहोस्, पैसा सैसा हालेर च्याप्प।
ल ल ल तपाईँ पढ्दै गर्नु न, हाल्छु मैले।
पण्डितको पालै छैन है। प्रथम परमिष्ठन मया दिदाने ततो बत पति मन धन पिण्ड दतान तत पतन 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 पिण्ड पतन ते मल्या दियाते अतब पिण्ड परे ददात तब प्रेम तप तुन्नी पिण्ड एक तसो मया पेर्दाने उपस्थित पढेक अनदिका एक बस्ते मया दिनते पनियते मया दिम मया पिरिमका कुरा आयो बरिलै अनन पश्च इन पिब इद पवित्र मयामा एकदम पागल नहुनु होला। अरे पुटकाटौ एपति बस्ते पनि त पानी ते मया दियते हनुमान देउता चाकामा भ्याउता यताउति हिलो चाकामा पिलो अनेन पश्च इद परिधेन इत बतेक कीर्ति भोजन समय हनुमान देउता चाकामा भ्याउता यताउता हिलो चाकामा पिलो तथा यमा च धर्मराय मृत्युबे च दक्षिणा दिशामा पेरेता बलिमा रहे। ल अब यो श्राद्ध लगभग सकिने बेला आएछ। यसलाई चाहिँ अब तपाईँको पहिला छोराको नाम भन्नुहोस् त। अब
छोराको नाम कपिल हो, कपिल।
टिकारामको छोरा कपिलको पुण्यतिथि जानी नजानी समापन भयो। ल कार्यक्रम समापन लगभग भइसक्यो।
कहाँ छोराको हो, बाउको पो तिथि गरेको, के भन्नुहुन्छ हजुरले?
अब जे भए पनि भयो, अब तपाईँको बाबुको भए पनि छोराको भए पनि श्राद्ध त भयो है, सबै समापन भयो क्या। ल बाबुकै नाममा गयो। ल ए मैले तपाईँलाई यो सुनको औँठी लगाइदिनै बिर्सेछु नि, यत्रो श्राद्ध अब केही हुन्न, पछि लगाइ पनि हुन्छ। लाउनुहोस् लाउनुहोस्, मिलाएर लाउनुहोस्, त्यति म खाँदै गर्छु। खै त अब श्राद्ध भ्याइ, अब टिका सिका लाएर पैसा दिने होइन, छिटो गर्नु छिटो, उहाँ अन्त पनि जानुपर्ने छ, भ्याइयो अब। ए
ल ल बस्दै गर्नु, मैले चाहिँ लिएर आउँछु टिका सिका, बस्दै गर्नु है।
ए तपाईँ त त्यो पण्डित भन्दा नि कन्जुस हुनु रहेछ, अलि राख्नुहोस् न पैसा, अलि राख्नु न।
ल त नि, तिमी जस्तो राम्रो मायालु पाएपछि ल पैसा हाल्नको के टेन्सन। ल पण्डितजी, ल टिका लगाइदिनुहोस्। ल
ल्याउनुहोस्। ल टिकारामजी, तपाईँ यदि राम्रो हुनुहुन्छ, तपाईँलाई अब लक्ष्मीले बास गरून्, तरुनीले आश गरून्, अब कहिल्यै पनि तपाईँ एक्लै हुन नपरोस् है। जहिले पनि एउटा एउटा केटीको साथ पाउँदै जानुहोस् तपाईँले। तपाईँलाई मेरो आशीर्वाद भन्नु यही हो। पुग्यो नि सबै?
खै ल्याउनुहोस्, म पनि लगाइदिन्छु हजुरलाई।
ल लगाइदिनुहोस्। ल टिकारामजी, अब हामीले हाम्रो अर्को श्राद्ध पनि गराउनु छ, अहिले हामी निस्क्यौँ।
कहाँ खाना नखाइ जाने कुरा गर्नुभएको? खाना खाएर त जान पर्यो नि, खाना खाएर जानु होला नआत्तिन्न।
होइन, अहिले हामी खाना खान भ्याइँदैन, हामी निस्किन्छौँ। ल हिँड हिँड हिँड, अहिले जाउँ। ल पार्वती, तिमी अब घर जाऊ, म यसो अब पण्डितलाई यो बुझाउनु पनि पऱ्यो। जाऊ तिमी घर जाऊ, म गएर आउँछु त्यसो भए। ए साउनी, साउनी, खै एक गिलास ल्याउनुहोस्, चरप्प पारेर जानु पऱ्यो।
हजुर हजुर, ल
है गरै ल्याउनुहोस्, छिटो ल्याउनुहोस्, एउटा खुर्सानी ल्याउनुहोस्।
ल ल, खुर्सानी यहाँ भुइँमा राखिदिएँ, हात दिनु।
ल ल
ल खाइहाल्नु। ओहो, त्यस्तरी खाने बाबा, मुटुमा लाग्लाई।
ल साउनी, पैसा सबै तिमीलाई दिन्छु, तिमीले यो पैसा सबै तिमीले खाऊ, मलाई केही पनि चाहिएन, मलाई चाहिएको यही किताब हो।
ल ल।
म अहिले बाबाई। ओए पण्डित, पण्डित, ओए पण्डित,
चिच्याउँछ। ल यो गोवर्धने के भयो?
तिम्रो किताब सिताब लौ, तिम्रो किताब लौ,
ए दक्षिणा खै, पैसा खै? हेर्नु आएको पैसा खै? पैसाले
तिम्रो पैसा सैसा सबै भट्टीवाली तिम्रो त्यहीँ गएर माग।
ठुक्क फेरि धोकेर आएछ। ले मेरो कपडा ले, खोल कपडा खोल,
यति राम्रो देख्छु नि मैले तिमीलाई कपडा दिन्छु, म तिमीलाई भोलि पर्सि तिम्रो कपडा मैले भोलि पर्सि फिर्ता गरिदिन्छु।
छिटो खोल, छिटो खोल।
म अहिले निस्केँ।
हेर कतिरो जुनी के काना नाफा गर्छु भनेर यसलाई पठाएँ, नाफा खाने चुतको साउ पनि फुत्क्यो भनेको यही हो।